विकास हाइड्रो पावर कम्पनीको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक भइसकेको छ। यो आइपिओको रिजल्ट कति गते कति बजे आउँछ र यो आइपिओ कतिजनालाई पर्छ, यो आइपिओ पर्ने चान्स कतिको छ त त्यसको बारेमा पनि यो भिडियोमा कुरा गर्नेछु। विकास हाइड्रो पावर कम्पनीको आइपिओको बाँडफाँड यही आइतबार हुने भएको छ, असार 29 गते बिहान 9 बजे र 9 बजे बाँडफाँड हुनेछ र बाँडफाँड भएको एक डेढ घन्टापछि रिजल्ट हेर्न मिल्नेछ। रिजल्ट हेर्नको लागि ipo.cdsc.com.np वेबसाइटबाट हेर्न सक्नुहुनेछ र यो आइपिओमा जम्मा 21,23,301 जनाले आइपिओमा आवेदन दिएको थियो भने यो आइपिओ मात्र 2,94,276 जनालाई पर्नेछ। सो त्यसैले आइपिओ पर्नको लागि त भाग्यमै भर पर्नुपर्ने हुन्छ र यदि तपाईँहरूलाई आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम लेखेर जानुहोला र यस्तै आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि मनी कुरालाई फलो पनि गर्नुहोला।